भोजपुरकै पुरानो धार्मिक स्थल टेम्के डाँडातर्फ चाहिँ हामी गइरहेका छौँ। दर्शकवृन्द, हामी चाहिँ यो हिमालको काखै काख यता गाडीले के छ गाडीले चाहिँ टेम्के डाँडामा चाहिँ भएका बालाचतुर्दसी मेला लाग्ने भएको कारणले चाहिँ हामी गइरहेका छौँ। आजको यात्रा चाहिँ कस्तो लागिरहेछ तिमीहरूलाई?
हैट बब्बाल।
के धामीको टोलीहरू उहाँहरू। दर्शकवृन्द, हामी चाहिँ बेस क्याम्पमै प्रवेश गरिसकेका छौँ। अहिले चाहिँ रोड चाहिँ वाउ नै छ है। अब यो सिँढी नै सिँढीको यो ताकिलै ताकिलाको बाटो हुँदै चाहिँ हजुर कहिले आज आउनुभएको कि हिजो जानुभएको थियो?
बाटो हामी टेम्के पुगेर आयौँ। हामी हिजो बेलुका निक्लेको हो भने।
हिजो निस्कि घाँसेकै बोकालाई लानुभएको खसीलाई? हजुर, ए आँगन बढाउनुको लागि टेम्के डाँडाको चुचुरामा चाहिँ प्रवेश गरिसकेका छौँ।
यो अगान खराल्ने हो भाइ, घाँस होइन।
करिब यो दुई तलाको भ्यू टावर चाहिँ निर्माण गरिसकिएको रहेछ। मन्दिरमा चाहिँ अलिक भिडमै रहेको छ, पूजा मन्दिरतर्फ प्रवेश गरिरहेका छौँ।
यो पैसा यो काठले खाँदैन, मान्छेले खाँदाखेरि त हुन्छ नि त रक्सी।
तपस्या गर्ने ठाउँ गुफा रहेको छ। यहाँनिर चाहिँ यसरी देवी पूजा गर्ने गरिन्छ। एमा ओ गान्जा लड्छ नजाऊ, अप्ठ्यारो छ, लडिँदैन।
लडिँदैन नि त्यो भिड के हो?
जेनको माई मारेर बदम चाक दिउन कस्तो छ। केही किन्नका लागि चाहिँ हामीले यहाँ तल झर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ बजार लाग्छ।
कसैले सुरु गरेन।
चटपट गएको छैन। खाजा चाहिँ हामी चाउमिन खाइरहेका छौँ टेम्के मारेर चाहिँ।
खेल्ने मान्छेले जित्दैन।
आदरणीय दर्शकवृन्द नमस्कार। फेरि पनि आज चाहिँ हामी चाहिँ विशेष गरेर भोजपुर जिल्लाकै पुरानो धार्मिक स्थल टेम्केतर्फ चाहिँ प्रवेश गर्न गइरहेका छौँ। टेम्के डाँडाको चाहिँ भिजिट गर्नेछौँ आज चाहिँ। यो भिडियोले अन्तिमसम्म हेरेर साथ सहयोग गरिदिनु होला भन्न चाहन्छु। मुन्दुम पथ मार्गको बाटो उताबाट चाहिँ हुँदै हामी मुन्दुम पथ यात्रा गर्न सकिन्छ भने भोजपुरदेखि चाहिँ खोटाङसम्म चाहिँ हामी यहाँबाट प्रवेश गरेर पुग्न सक्छौँ। यहाँनिर गेट खोटाङ प्रवेश गर्ने गेट, भोजपुर र खोटाङको प्रवेश गेट रहेको छ यहाँनिरबाट चाहिँ भने यहाँबाट चाहिँ अब मुदुम पथ मार्गको बाटो हुँदै मुन्दुम हुँदै चाहिँ हामी अब टेम्के डाँडातर्फ चाहिँ प्रवेश गर्नेछौँ। यहाँनिर चाहिँ हामीले बोर्डहरू पनि देख्न सक्छौँ। सो टेम्के डाँडासम्म पुग्नको लागि चाहिँ हामी गाडीबाट पनि पुग्न सक्छौँ। यहाँनिर चाहिँ यो बाटो हुँदै, यो रोडबाट हुँदै चाहिँ हामी टेम्के डाँडा प्रवेश गर्न सक्छौँ। यहाँबाट चाहिँ हामीले देखिरहेका छौँ यो अग्लो डाँडा, यो चाहिँ टेम्के डाँडा रहेको छ। करिब यहाँबाट चाहिँ हामी तिन घन्टा जतिको यात्रा गरे पछाडि चाहिँ हामी टेम्के डाँडाको चुचुरोमा पुग्नेछौँ। दर्शकवृन्द, यो चाहिँ टेम्के डाँडा प्रवेश गर्ने रोड रहेको छ। अहिले चाहिँ यहाँ चाहिँ कच्ची गार्बेल पनि भइसकेको रहेछ। यहाँबाट चाहिँ राम्रोसँग गाडीबाट हामीले यात्रा पनि गर्न सक्ने रहेछौँ। यहाँबाट चाहिँ मोटरसाइकलबाट पनि पुरै यात्रा गरिरहेको देखिरहेका छौँ भने कतिपय चाहिँ गाडीबाट पनि गइरहेको देखिरहेका छौँ। दर्शकवृन्द, यस्तै रहेको छ। बाटो चाहिँ पहिलेको तुलनामा चाहिँ अहिले चाहिँ धेरै राम्रो भएको रहेछ। हामी चाहिँ सजै तरिकाले डाँडासम्म नै हामी बाइक वा गाडीमा चाहिँ हामी यात्रा गर्न सक्ने रहेछौँ। पुरै हावा चाहिँ बबाल चलिरहेको छ। यो चाहिँ चखियाको सिनहरू रहेको छ। अहिलेको समयमा र अहिलेको अवस्थामा चाहिँ पुरै यस्तो रहेको छ। हिमालको दृश्यहरू पनि केही माथिबाट चाहिँ हामी अवलोकन गर्नेछौँ। आज चाहिँ हामी अलिक ढिलो भएको थियो आउँदा आउँदै, करिब हामी 3 घन्टा जति यात्रा गरेर चाहिँ हामी यहाँसम्म अहिले आइपुग्न, चकियासम्म आइपुग्न चाहिँ सफल भएका छौँ। यहाँबाट देखिने हिमालको सिनहरू चाहिँ हामीले मजाले अवलोकन गर्न सकिँदैन कि भन्ने पनि लागिरहेको थियो। ढिलो भएको कारणले चाहिँ केही बादल लागेको हुन्छ कि भन्ने पनि लागिरहेको थियो। अहिले चाहिँ यसो दामी खुलिरहेछ क्या, त्यही हल्का देखिरहेको छ हिमालको टुप्पा टुप्पा चाहिँ। योभन्दा माथि अझै टेम्के डाँडाबाट चाहिँ हामीले 8000 भन्दा माथिको उचाइको हिमालहरू चाहिँ हामी आठवटा हिमालहरूलाई चाहिँ मजाले हामीले टेम्के डाँडाबाट चाहिँ अवलोकन गर्न सक्नेछौँ। सारा दर्शकवृन्द, हामी चाहिँ यो हिमालको काखै काख हुँदै हिमालको तात हेर्दै चाहिँ सर खोटाङतर्फको भूभागलाई पनि हामीले अवलोकन गरिरहेका छौँ, निहालिरहेका छौँ। यो देखिरहेको दृश्यहरू चाहिँ, यो भूभागहरू चाहिँ खोटाङ जिल्लाको रहेको छ। यहाँबाट हामीले मजाले दिक्तेल बजारलाई पनि राम्रोसँग अवलोकन गर्न सकिने रहेछ। पुरै यो देखिरहेको चाहिँ खोटाङतर्फको भूभाग रहेको छ। सो यस्तै हुँदै यहाँबाट चाहिँ अब रोड रहेको छ। यहाँबाट टक्क हामी चाहिँ दर्शकवृन्द टेम्के डाँडा प्रवेश गर्नेछौँ।
टेम्के डाँडामा बालाचतुर्दसी मेला लाग्ने भएको कारणले चाहिँ हामी भोजपुरकै पुरानो धार्मिक स्थल टेम्के डाँडातर्फ चाहिँ हामी गइरहेका छौँ। सानो बाबु चाहिँ हामी टेम्केतर्फ गइरहेका छौँ। अहिले चाहिँ रोटै रोट हुँदै सानो बाबु चाहिँ यहाँनिर पानी र बोटका बोकेर चाहिँ हिँडिरहेको छ। पढाइबाट हामीले फलो गर्दै आइरहेको थियौँ। अहिले चाहिँ कान्छासँग पनि भेट भइरहेको छ। कहाँनिर छ अरे कान्छा पसल तिम्रो?
अलिक परतिर।
अलिक परतिर।
हजुर।
कति टाइम लाग्छ?
थोरै मिनट।
थोरै मिनट लाग्छ।
हजुर।
पानी चाहिँ अनि के पसलको लागि लगेको हो?
हो।
हो। को हुनुहुन्छ पसलमा चाहिँ अनि?
मम्मी अनि बुनु।
मम्मी बुनु हुनुहुन्छ? ए, अनि के हो नाम कान्छाको?
पुलुङखा राई।
रुखा राई?
पुलुङखा।
पुलुङखा राई?
हजुर।
पुलुङखा राई। यहाँ चखेवामै हो घर?
हजुर।
कहाँनिरको हो? कुन होटल हो?
उत्यो परको डाँडादेखि उत्यो छ।
यता गाडीले खिच्छ, गाडीले खिच्छ ल। ए है त, कतिमा पढ्छौ कान्छा?
तिनमा।
3मा पढ्छौ? कुन स्कुल पढ्छौ?
बोर्डिङ।
बोर्डिङ पढ्छौ? कहाँ, भोजपुर कि अन्नपूर्ण?
हजुर। होइन, अन्नपूर्ण।
अन्नपूर्ण हो। ए ल ल, राम्रो पढ्नुपर्छ है। अहिले म बोकिदिन्छु पानी परसम्म ल। ल म बोकिदिन्छु नि, सक्दैन नि त, म बोकिदिन्छु, नत्र म परसम्म बोकिदिन्छु नि।
होस्, म आफै बोक्छु। सक्छु।
ल्याउ म बोकिदिन्छु कान्छा है, म हेल्प गर्छु नि, हुन्न?
होस्, म आफै बोक्छु।
हो सबै बोक्ने। साह्रै ज्ञानी कान्छा रहेछ कि आज शनिबार भएर पनि होला सायद, अनि बालाचतुर्दशीको दिन भएर पनि कान्छा चाहिँ आफै होइन पानी बोकेर आफ्नै तालमा एक्लै यो रोटै रोडको बाटो हुँदै यत्रो घाममा घाम लागिरहेछ, कडा हावा पनि चिसो चलिरहेको छ। यस्तोमा नि पुरै चिसो लाग्दै भए तापनि एकदम अगाडि बढिरहेको छ। लास्टै माया लागेर हेल्प गरौँ भनेको भयो होस् भन्दैछ होइन। कान्छा चाहिँ यसरी आइरहेको छ, देख्न सक्नुहुन्छ होइन। यस्तो छ। यो पर चाहिँ केही अरू टोलीहरू पनि आइरहेको छ, धेरै मात्रामा मात्रै बबाल छ। यहाँबाट चाहिँ यो तल देखिएको ठाउँ चाहिँ भोजपुरकै भूभाग अन्नपूर्ण डाँडा रहेको छ। यो तलनिर रहेको चाहिँ अन्नपूर्ण डाँडा रहेको छ। दर्शकबिन, हामी चाहिँ यो कान्छासँग गफ गर्दै गर्दै आए पछाडि कान्छा चाहिँ यो रोडको बाटोलाई छोडेर यो डाँडातर्फ गइरहेको छ। कान्छाहरूको पसल चाहिँ कहाँनिर रहेछ त हेरिदिउँ न त होइन। यत्तिकै नि बाबु रहेछ क्या लास्टै। यो पर पनि पसल रहेछ। जस यो टेम्के डाँडामा आज बाला चतुर्दशीको दिन विशेष गरेर मेलामा आउनेहरूको लागि सेवा सुविधाको लागि चाहिँ केही खाजा नास्ताको व्यवस्था गरेर चाहिँ यहाँनिर उहाँहरूले कान्छाको पसल चाहिँ यहाँनिर रहेछ, आइसकेको छ। अब चाहिँ हाम्रो यात्रा अगाडि बढ्नेछ। चाहिँ अब यो रोडलाई छोडेर चाहिँ हामी यो मुन्धुमको बाटो हुँदै चाहिँ अब हामी जानेछौँ, अघि बढ्नेछौँ। यहाँनिर चाहिँ मुन्धुमको बाटोमा चाहिँ यसरी यो ढुङ्गाहरू पनि चढाउने गरिएको रहेछ। मुन्धुमको बाटो हुँदै चाहिँ हाम्रो यात्रा अगाडि बढ्नेछ। दर्शकबिन, कतै भने कतै चाहिँ हामी रोडको बाटो हुँदै चाहिँ आजको हाम्रो यात्रा चाहिँ टेम्के डाँडासम्म चाहिँ निरन्तर रूपमा अघि बढाइरहनेछौँ। हिँड्नलाई चाहिँ अति गाह्रो भए तापनि यहाँनिर आएपछि फाल्टै फिल होइन, फाल्टै सोच। अब मनमा केही पिर व्यथाहरू लागेको छ भने नि त्यो पिर व्यथाहरूलाई नि भुलिदिने, अनि त्यहाँबाट भुले पछाडि चट्ट यो ठाउँको हावापानी नै सोध्छ के, हावापानीले नै टक्क भोक लाग्दै गरेको भोक पनि होइन भोकै हटाउने त्यस्तो खालको फिल हुन्छ। कतिपय तपाईँहरूले मुन्धुमको यात्रा त गरिसक्नुभयो होला, गर्नुभएको छैन भने यति मुन्धुमको यात्रा गर्न चाहनुहुन्छ भने यति बेलाको समय र यो सिजन र यो छेकमा चाहिँ अति बेस्ट, अति राम्रो अवलोकन गर्न सक्नेछौँ। र यहाँको वरिपरि रहेको भोजपुर खोटाङको भूभागको गाउँ बस्तीहरूलाई पनि मजाले निहाल्न सक्नेछौँ। बाटो चाहिँ यस्तै रहेको छ, मुन्धुमको बाटो चाहिँ एकदम राम्रो रहेको छ। अब यस्तै हुँदै चाहिँ हाम्रो यात्रा निरन्तर रूपमा चाहिँ अघि बढिरहेको छ। यो चाहिँ अब चख्याको फाँटहरू भूभागहरू रहेको छ यो एरिया चाहिँ भने यहाँबाट हामीले मयुङ, साउने, हाँसपोखरी, दिल्पा नागीहरू पनि मजाले अवलोकन गर्न सक्छौँ र यतापट्टि रहेको यो हिमालहरूलाई पनि मजाले निहाल्न सक्ने रहेछौँ यति बेलाको समयमा र यो सिजनमा चाहिँ। दर्शकबिन, बालाचतुर्दशी भएको हुनाले हामी चाहिँ बाला चतुर्दशीमा चाहिँ टेम्के डाँडामा चाहिँ भोजपुरको टेम्के डाँडामा चाहिँ मेला लाग्ने भएका, बालाचतुर्दसी मेला लाग्ने भएको कारणले चाहिँ हामी गइरहेका छौँ। हामी तिनजना चाहिँ भाइ, म र भतिजिनी तिनजना भएर चाहिँ गइरहेका छौँ। आज चाहिँ हाम्रो यात्रा चाहिँ कस्तो हुन्छ हेर्दै गर्नुहोला साथीहरू। ब्याकग्राउन्डमा हिमालको सिनहरू पनि अति राम्रो र अति मजाले देखिरहेका छौँ। त्यो सिनहरूलाई पनि हामी अवलोकन गर्दै निहाल्दै चाहिँ हाम्रो यात्रालाई आफ्नै गन्तव्यतर्फ अघि मोडिरहेका छौँ। भिडियो हेर्दै गर्नुहोला है त साथीहरू। टेम्के डाँडा पुगेर आजको टेम्के डाँडाको बालाचतुर्दसी मेलाको दृश्यहरू के कस्तो रहेछ हामी अवलोकन गर्नेछौँ। दर्शकबिन, आज चाहिँ हामी तिनजनाको यात्रा भइरहेको छ।
आम्माम
यहाँनिर भाइ छ भने यहाँनिर चाहिँ छोरी, हामी तिनजनाको चाहिँ यात्रा भइरहेको छ। आजको यात्रा चाहिँ कस्तो लागिरहेछ तिमीहरूलाई?
एकदम दामी।
हैट बब्बाल, ढिलो ढिलो हिँड्नु नसके पनि बब्बाल छ नि हौ।
बब्बाल छ यहाँबाट, बब्बाल छ है। यति बेलाको दृश्य चाहिँ अति राम्रो छ होइन,
हाम्रो एरिया हो नि त, हामी आएन भने त अनि अरू नै बिन्दास मानिहाल्छ नि होइन?
बब्बाल छ,
यत्तिको भ्यू हेर्दै हिँड्नु पाउनु भनेको त अलिक सौभाग्यकै हो, तर यो गलिँदो रहेछ।
गलिँदो रहेछ। यत्तिकै भ्यू हेर्दै हिँड्न चाहिँ लास्टै मजा हो, तर हिँड्दा चाहिँ गलिँदो रहेछ अरे। गलिएन भने त हिँडेको मजै हुँदैन नि होइन, यात्रा गर्दाखेरि गलिन्छ नि त।
तर यो तपाईँको यो युट्युब।
दर्शकबिन, हामी चाहिँ जति उकालो चढ्दै गयो, टेम्केतर्फ अघि बढ्दै गयो, त्यति मजाले हामीले चखेवाको सिनहरूलाई पनि अवलोकन गर्न र निहाल्न सक्ने रहेछौँ। यहाँबाट अनि मयुङ, हाँसपोखरी, दिल्पानागी, मयुङ दिल्पानागीहरूलाई निहाल्न सक्ने रहेछौँ। त्यहाँबाट पारी पारी रहेको हिमालहरूलाई पनि मजाले निहाल्न सक्ने रहेछौँ। 8000 भन्दा माथिको यो हिमालहरूलाई चाहिँ हामीले मजाले यहाँबाट चाहिँ निहाल्न सक्ने रहेछौँ। अति मजाले देखिरहेका छौँ। यही हिमालको यही दृश्यहरूलाई अवलोकन गर्दै निहाल्दै चाहिँ हाम्रो यात्रालाई निरन्तर रूपमा चाहिँ अगाडि बढाइरहेका छौँ। दर्शकबिन, यो मुन्दुम पथ मार्गको बाटो हुँदै चाहिँ हाम्रो यात्रालाई चाहिँ अगाडि बढिरहेका छौँ। यो अग्लो डाँडा चाहिँ टेम्के डाँडा हो। हामी चाहिँ पुग्नुपर्ने ठाउँ चाहिँ त्यो रहेको छ। हाम्रो गन्तव्य, मेन गन्तव्य चाहिँ, पुग्ने गन्तव्य चाहिँ टेम्के डाँडा, टेम्केको चुचुरो रहेको छ। भोजपुरकै पुरानो धार्मिक स्थल प्रसिद्ध टेम्के डाँडा रहेको छ। अहिले चाहिँ दर्शकबिन, टेम्के डाँडाको चुचुरामा चाहिँ पुरै बादलले घुम्तो हालिरहेको पनि हामीले देखिरहेका छौँ। त्यहाँनिर गएर चाहिँ हामी केही दृश्यहरूलाई पनि निहाल्नु नपाउने हो कि जस्तो पनि लागिरहेको छ। मौसमले के कतिसम्म साथ दिन्छ, हामी चाहिँ अघि बढिरहेका छौँ। मौसमले साथ दिएसम्म चाहिँ हामी त्यहाँबाट देखिने दृश्यहरू र त्यहाँ लाग्ने मेलाहरूलाई मजाले निहाल्नेछौँ र अवलोकन गर्नेछौँ। कतिपय टोलीहरू फर्किरहेका नै हामीले देखिरहेका छौँ भने कतिपय टोली चाहिँ हामीभन्दा अघि पछि पनि टेम्केतर्फ गइरहेका हामीले देखिरहेका छौँ। हामी चाहिँ केही अगाडि गएपछि बेस क्याम्प भेट्छौँ। बेस क्याम्प भेटे पछाडि चाहिँ अनि हामी यो उकालो लम्पट, यो अग्लो डाँडा चुचुरा चढ्न चाहिँ सुरु हुनेछ। करिब हामी उकालो चाहिँ यहाँबाट 1.5-2 घन्टाको हाराहारीमा चाहिँ हामी माथि टेम्के डाँडा प्रवेश गर्नेछौँ। त्यसपछि चाहिँ अनि हामी त्यहाँको दृश्यहरूलाई पनि अवलोकन गर्नेछौँ र निहाल्नेछौँ। दुईजना छोरी र भाइ चाहिँ हिँड्नु नसकेर अलिक पछाडि रहिरहेको छ। हामी पनि यति बेला सायद नत्र आधा बिचतिरै पुगिसक्थ्यौँ होला। अहिले चाहिँ हिँड्नु नसकेको हुनाले केही बिस्तारै आइरहेको छ। म चाहिँ केही भिडियो क्याप्चर गर्दै म चाहिँ पर्खिँदै पर्खिँदै दुईजनालाई कुर्दै कुर्दै चाहिँ म अघि बढिरहेको छु।
यस्तो र खुट्टा यस्तो चाल्नु छोरी सबै त अब।
हामीभन्दा अगाडि चाहिँ यो धामीको टोलीहरूलाई पनि हामीले देखिरहेका छौँ। यो टोलीहरू चाहिँ कहाँबाट आउनुभएको रहेछ बुझौँ है त। अहिले नै फर्किसक्नु भएको रहेछ, ढाङढाङ ढुङढुङ गर्दै चाहिँ फर्किराख्नु भएको छ ढोल बोकेर पुरै। कहाँबाट आउनुभएको तपाईँहरू? निर्मलीबाट हो। कति बेला आज आउनुभएको कि हिजो आउनुभएको? बेलुका आउनुभएको अनि अहिले फर्किनु हुँदैछ। खोटाङको निर्मलीबाट उहाँहरू चाहिँ आउनुभएको रहेछ। केही धामीको टोलीहरू उहाँहरू। ल है त राम्रो छ, कडा छ बोजू। ल है पुरै फर्किराख्नु भएको छ। खोटाङको टिम हुनुहुँदो रहेछ उहाँहरू चाहिँ। अहिले चाहिँ उहाँहरू चाहिँ पुरै फर्किराख्नु भएको छ सबैजना चाहिँ। अहिले चाहिँ व्यवस्थित गरेर आउनुभएको रहेछ नि त पुरै होइन, उसो बोकेर। ठिक छ। चिन्डो हजुर बोकेर फर्किनु भयो है।
हजुर, हामी टेम्के डाँडा पुगेर फर्किसक्यौँ। हजुर हजुर हजुर
चिन्डो यो गर्ने तरिका चाहिँ राम्रो रहेछ हौ।
हजुर, यो हाम्रो सोलीमाला बुन्ने तरिका अब अरू हामी चाहिँ जान्दैनौँ, अरूले त्यसो जान्दा हुन्।
यस्तो है हजुर, ठिक लाग्यो, एकदम राम्रो लाग्यो हजुर। ए ठिक छ, ठिक छ, एकदम दामी छ। ल है त हाम्रो माम्पा दामी चाहिँ यता हुनुहुँदो रहेछ उहाँ चाहिँ एकदमसँग। ल है त हजुरहरू हस् त। यस्तै गरी यात्रा गर्नु छ। धेरैजनाको ग्रुप आउनुभएको रहेछ, उहाँहरू चाहिँ फर्किराख्नु भएको छ। धामी झाँक्रीको टोलीहरूलाई चाहिँ हामीले भेट्दैनौँ कि के हो, हिजै आउनुभएको रहेछ, उहाँहरू चाहिँ फर्किसक्नु भएको छ। अहिले चाहिँ दर्शकबिन हामी चाहिँ बेस क्याम्प छेवाइनेरी प्रवेश गरिसकेका छौँ। भने हामी अब बेस क्याम्पभन्दा केही पछाडि गएपछि चाहिँ अब हाम्रो यात्रा चाहिँ यो रोडको बाटोलाई छोड्दै उकालो सिटीकै सिटीको बाटो हुँदै यो जङ्गललाई जङ्गल पार गरेर चाहिँ हामी करिब 1.5-2 घन्टामा चाहिँ हामी यो टेम्केको चुचुरा पुग्नेछौँ। देख्न सक्नुहुन्छ वनै वन रहेको छ। यो वनलाई छिचल्दै चाहिँ हामी टेम्के डाँडा तर्फ चाहिँ प्रवेश गर्नेछौँ। हामी चाहिँ बेस क्याम्पमै प्रवेश गरिसकेका छौँ। अहिले चाहिँ बेस क्याम्प चाहिँ यस्तो रहेछ, वरिपरि चाहिँ यो दुबोहरू चाहिँ हरियै भइरहेको छ भने यहाँनिर यो भवन चाहिँ यस्तो अवस्थामा रहेको छ। कतै सिसाहरू फुटेको टुटेको पनि हामीले देखिरहेका छौँ। अब चाहिँ हाम्रो यात्रा यो रोडलाई छोड्दै यो जङ्गलकै जङ्गलको बाटो हुँदै हामी टेम्केको चुचुरा पुग्नेछौँ। यो भित्रको यो वन जङ्गलभित्रको दृश्यहरू पनि के कस्तो रहेछ र बाटो पनि कस्तो रहेछ अवलोकन गर्दै हेर्दै निहाल्दै चाहिँ हजुर सामान ल्याउँदै चाहिँ हाम्रो यात्रालाई निरन्तर रूपमा अगाडि बढाएर टेम्के डाँडाको चुचुरासम्म चाहिँ पुर्याउनेछौँ। हामी चाहिँ यो रोडको बाटोलाई छोड्दै यो सिटी नै सिटीको बाटो हुँदै मुदुम पथ मार्गलाई मुदुमलाई हामी फलो गर्दै चाहिँ यो बाटो हुँदै चाहिँ हाम्रो यात्रालाई अगाडि बढाउनेछौँ। यहाँबाट चाहिँ अब यो सिटी नै सिटीको यो ताकिलै ताकिलाको बाटो हुँदै चाहिँ हाम्रो यात्रा चाहिँ निरन्तर रूपमा टेम्केको चुचुरासम्म चाहिँ हुनेछ। एकदमसँगले यो सिटी नै सिटी हुँदै चाहिँ जानुपर्ने हुन्छ। यहाँनिर टक्कसँग धारा अति मजाले ढुङ्गे धारा ढुङ्गाको धारा चाहिँ निर्माण गरिएको रहेछ। दामी छ, पानी अति चिसो, लागेको भोक पनि मेट्ने, पेस पनि अति मेटिदिने बबाल छ। यस्तै हुँदै अब हाम्रो यात्रालाई चाहिँ अगाडि बढाउनेछौँ निरन्तर रूपमा। धारा वाउ छ है, वाउ ढुङ्गे धारा। मुदुम पथ मार्गको यात्रा गर्दा चाहिँ हामीले पथ मार्गलाई यात्रा गर्दा चाहिँ हामीले यस्तै यस्तै कुराहरूलाई, यो पुराना कुराहरूलाई, लोप हुँदै गएको कुराहरूलाई चाहिँ हामीले देख्न सक्छौँ र निहाल्न सक्छौँ। यो ढुङ्गे धाराहरू भेट्न सक्छौँ भने कतै चाहिँ सिटीको बाटोहरूलाई पार गर्दै चाहिँ हामी पार गर्न सक्छौँ। दर्शकबिन अब चाहिँ हाम्रो यात्रा निरन्तर रूपमा चाहिँ सिटीकै सिटीको बाटोहरू चाहिँ अघि बढिरहेको छ। यहाँनिर चाहिँ छोरी केही अगाडि लागिसकेको छ पानी हातमा बोकेर भने केही टोलीहरू चाहिँ अघि गएर नि फर्किराखेको पनि हामीले देखिरहेका छौँ। फर्किनु हुँदैछ कति चाहिँ भने हामी चाहिँ भर्खर मात्रामा हाम्रो यात्रालाई चाहिँ निरन्तर रूपमा अब करिब 1.5-2 घन्टाको यात्रा चाहिँ उकालोको मात्रा सुरु गरिरहेका छौँ। यदि तपाईँहरू पनि भोजपुरकै पुरानो धार्मिक स्थल टेम्के डाँडा आउन चाहनुहुन्छ भने यो मेरो भिडियो मार्फत पनि तपाईँहरूले धेरै जानकारी पाउनुहुन्छ भन्ने लागिरहेको छ। दर्शकबिन विशेष गरेर यो मुदुम पथमार्गको बाटो हुँदै हुँदै सिटी बाटो हुँदै हुँदै चाहिँ टेम्के डाँडाको चुचुरासम्म पुग्न चखेवाबाट कति टाइम लाग्छ र कति समयमा चाहिँ हामी पुग्न सक्छौँ भन्ने जानकारी पनि मिल्नेछ नै भन्ने छु। र यस्तै हुँदै हाम्रो यात्रा पनि एकदमसँग अगाडि बढाइरहेका छौँ। दर्शकबिन हाम्रो बाजे चाहिँ टेम्के डाँडा पुगेर नि फर्किसक्नु भएको रहेछ। बाजे पुगेर नि फर्किसक्नुभयो?
पुगेर नि फर्केको म त।
कुन ठाउँबाट आउनुभयो नि?
म यहाँ अन्नपूर्णबाट।
अन्नपूर्ण हो?
हजुर, अन्नपूर्ण बाहुन गाउँ।
अन्नपूर्ण कहाँनिर? बाहुन गाउँ हो।
हजुर, बिहान 7 बजे पुगेको थिएँ।
अनि कहिले बिहानै आउनुभएको? 7 बजे है।
हजुर,
चाँडो पो आउनुभएछ, गाडीबाट आउनुभयो कि हिँड्दै?
होइन हिँडेर,
आमामा यस्तो टक्कर आउनुहुन्छ है। कति वर्ष पुग्नुभयो?
हिँड्दै अब
57।
57। आमा, यति बेला त हामी त सकिँदैन होला। ल त बाजे, कस्तो भयो त टेम्के डाँडाको?
सकिन्छ सकिन्छ, रमाइलो छ, रमाइलो रमाइलो, खासै छैन।
अनि रमाइलो छ है? भिड कतिको छ? खासै छैन। ल त हजुर हजुर, ए हजुर, मन्दिर चाहिँ हजुर ओहोर चाहिँ चलिरहेछ, भिडभाड चाहिँ कम छ, तल छ मेन बजार चाहिँ।
अब धेरै तल बजार लाग्दो रहेछ, अनि माथि अब देउता थान माथि, अनि ओहोरदोहोर चलिरहेको छ माथि। बजार चाहिँ तल छ।
ए हस् त बाजे, तपाईँको यात्रा सफल होस् है।
हजुर, ल हस् हस्।
हस् त। उहाँ बाजे चाहिँ भोजपुर अन्नपूर्णको टेम्के मयुङ गाउँपालिकाकै हुनुहुँदै रहेछ। उहाँ चाहिँ चाँडो आएर पनि 7 बजी चाहिँ आइपुग्नु भइसकेको थिएछ। अनि अहिले चाहिँ केही मन्दिरतर्फ पुगेर नि उहाँले मन्दिरमा गएर पूजा गरेर पनि त्यहाँको दृश्यहरूलाई केही निहालेर पनि उहाँ चाहिँ फर्किसक्नु भएको रहेछ। यहाँनिर चाहिँ बोजूहरू टेम्के को चुचुरा पुगेर नि फर्किसक्नु भएको रहेछ। कुन ठाउँबाट आउनुभएको रहेछ उहाँहरूलाई नि म सोध्ने छु है त। बोजू नमस्कार।
हजुर नमस्ते नानी, लु धन्यवाद।
नमस्कार बोजू। हजुर, टेम्केको चुचुरा पुगेर आउनुभयो?
हामी टेम्के पुगेर आयौँ।
हजुर, कहिले आज आउनुभएको कि हिजो जानुभएको थियो?
हामी हिजो बेलुका निक्लेको हो नानी।
हिजो निस्किनु भएको थियो?
बेलुका निक्लेर राति बस्यौँ, बुढी मान्छेहरू गीत गाउने साथी पाएनौँ, हिँड्यौँ।
ए हजुर,
हामी त उहिले त गीत गाउँथ्यौँ कि।
ए साथी पाउनु भएन? हजुर, कुन ठाउँबाट आउनुभएको तपाईँहरू?
हामी यहाँ दिल्पाबाट नानी।
दिल्पाबाट हो?
हजुर, तपाईँहरू कहाँको?
ए हामी छिनामखुबाट यो।
ए छिनामकोबाट।
हजुर, यहीँको। हजुर हजुर हजुर, हिजो आउनुभएको?
निकै टाढो नि त, हामी त त्यहीँबाट हो। त्यही पनि हिजै पो हामी त आएको। बुढी मान्छेहरू त झन् झुडी भएर क्या।
हजुर, ए ठिक छ, हुन्छ ल, बिस्तारै जानुहोस् है त।
ल ल नानी हो, तपाईँहरूको धन सम्पूर्ण भरिपूर्ण छ, भरि भरि छ।
हस् त, हुन्छ, भइहाल्यो नि। बोजूहरू चाहिँ भोजपुरकै दिल्पा भन्ने ठाउँ र स्थानको हुनुहुँदै रहेछ। उहाँहरू चाहिँ हिजै आउनुभएको रहेछ। हिजो चाहिँ उहाँहरू आएर टेम्केको चुचुरामा बसेर बास बसेर त्यहीँ रमाइलो गरेर मनोरञ्जन गरेर चाहिँ त्यहाँको दृश्यहरूलाई अवलोकन गरेर भिजिट गरेर चाहिँ उहाँहरू चाहिँ फर्किँदै हुनुहुँदै रहेछ। आज म यिनीहरूको हिँडाइ देखेर नै उकालोमा चकित भइरहेको छु के, लास्टै स्लोमा हिँडिरहेछ
सर नमस्कार, बिग फ्यान।
पुरै। दर्शकबिन, अहिले चाहिँ हामी टेम्के डाँडा अब पुग्ने लगभग आधी बाटैमा चाहिँ हामी पार गरिसकेका छौँ। अहिले चाहिँ करिब अब हामी चाहिँ आधी बाटोलाई चाहिँ छिचलिसकेका छौँ। यहाँनिर चाहिँ यसरी पूजा गर्ने ठाउँहरू यसरी पूजा गर्ने पनि गरिएको छ। यहाँनिर चाहिँ अति मजाले ढुङ्गालाई गाडेर फुलपातीहरू पनि अति धेरै मात्रामा चढाइएको रहेछ। यस्तै हुँदै हाम्रो यात्रा चाहिँ निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। दर्शकबिन, हामीले यस्तो यो ढुङ्गाको ओढारहरूलाई पनि हामीले देख्ने रहेछौँ, निहाल्न सक्ने रहेछौँ। दर्शकबिन, यस्तै रहेको छ। आन्टी अनि टेम्के पुगेर फर्किनु भयो? घाँस चाहिँ के बोकालाई लानुभयो कि खसीलाई? हजुर, ए आँगन बढाउनुको लागि?
यो अगान खराल्ने हो भाइ, घाँस होइन।
ए कुन ठाउँबाट आउनुभएको? बादुङ हो? ए यहीँ पऱ्यो त रहेछ, बादुङ, खोटाङकै बादुङको हुनुहुँदो रहेछ उहाँहरू चाहिँ।
आमामा, हाम्रो गाउँमा पनि आइरहेको थियो त गेम खेल्नु है बादुङको।
र यो मालिङ्गोको उसलाई चाहिँ घर बनाउनुको लागि अब पाउँदैन नि त बेसीतिर, त्यही भएर उहाँले चाहिँ लगिराख्नु भएको रहेछ। दर्शकबिन, लेकमा आउनुको फाइदा यही छ नि त।
हेलो दर्शक बिन, कालोमा त बुढो मान्छे जस्तै भइसक्यो अब चाहिँ।
हो र बहिनी? वाउ दर्शकबिन, यहाँनिर चाहिँ चिमलको रुख अति ठुलो मात्रामा रहेको रहेछ। बबाल छ चिमलको रुख। यहाँ चाहिँ हामीले चिमल गुराँसहरू पनि चैत वैशाखको समयमा आयौँ भने चाहिँ मजाले निहाल्न र अवलोकन गर्न सकिने रहेछ। बाटो चाहिँ यो रुखको बिचैबाट रहेको छ। दर्शकबिन, हामी चाहिँ अहिले जङ्गलको बाटोलाई छिचाल्दै हामी चाहिँ टेम्के डाँडाकै छेउमा चाहिँ प्रवेश गरिसकेका छौँ। अहिले चाहिँ यहाँबाट अहिले चाहिँ हिमालहरू चाहिँ पुरै बादल लागेर बादलले घुम्तो पनि हालिरहेको देखिरहेका छौँ। केही हल्का मात्रा देखिरहेको छ। अब चाहिँ हामी चाहिँ अहिले चाहिँ हामी चाहिँ टेम्के डाँडै छेउ चाहिँ प्रवेश गरिसकेका छौँ। टेम्के डाँडाको चुचुरा चाहिँ यही माथि रहेको छ। अब चाहिँ करिब हामी छेउै पुगिसकेका छौँ दर्शकबिन। दर्शकबिन, हामीले चाहिँ उकालो चढ्ने क्रममा चाहिँ केही टेम्के डाँडै छेउ पुग्ने बेली चाहिँ यहाँ चाहिँ अति ठुलो मात्रामा ढुङ्गा भेटिने रहेछ।
2500।
यो ढुङ्गामा चाहिँ केही सानो सानो बोत्राहरू यो बिरुवाहरू पनि पलाएको देखिरहेको छौँ। यहाँ चाहिँ अति ठुलो मात्रामा ओह्रालो रहेको रहेछ।
यस्तै हुँदै यो साइडबाट चाहिँ हामी प्रवेश गर्ने बाटोहरू चाहिँ रहेको छ।
लु आउनुहोस् तपाईँ, साह्रै रुनुभयो, म बस्छु।
बिजोग छ हो मेरो छोरीको आजको यात्रा चाहिँ दर्शकबिन पुरै रुँदै हिँडिरहेछ।
उ यही हो अब त, यही हो डाँडा लास्ट र त यही हो कि अब उकालो भनेको छैन अब।
भए 49 वर्षमा हेर बजु माया भई आए हेर मेरो जनता हे सुख पाउनु हेर दुःख पाए हेर म फेरि गाउँको हेर नाच्दै गाउँदै आए सिली
हाम्रो बोजू चाहिँ एक्लै झर्नु हुँदै रहेछ। ल है ल बोजू, राम्रोसँग फर्किनु होला, बाटो अप्ठ्यारो छ,
को हो
सिँढीको बाटो छ, लड्नु होला। बोजू साह्रै घिस्रिँदैछ, लड्नुहुन्छ है। हामी चाहिँ दर्शकबिन अहिले चाहिँ टेम्के डाँडाको चुचुरामा चाहिँ प्रवेश गरिसकेका छौँ। यहाँनिर चाहिँ टेम्के डाँडा आएर पूजाआजा गरेर फर्किरहेको पनि हामीले देखिरहेका छौँ। अब चाहिँ हामीले भने अहिले चाहिँ अब हामी यहाँको दृश्यहरूलाई पनि निहाल्नेछौँ र अवलोकन गर्नेछौँ दर्शकबिन। अहिले चाहिँ हामी टेम्के डाँडाको चुचुराइमा चाहिँ आइपुगिसकेका छौँ। यहाँको भिडभाडहरू चाहिँ यस्तै रहेको छ। धेरै मात्रामा चाहिँ यहाँनिर आएर कति चाहिँ फोटो खिच्ने क्रम चाहिँ निरन्तर रूपमा अघि बढाइराख्नु भएको छ। कतिपय चाहिँ घुम्ने हेर्ने यहाँको दृश्य हेरेर मनोरञ्जन लिने र अवलोकन गर्ने पनि गरिराख्नु भएको छ। पुरै भिडहरू चाहिँ भ्रममै भइरहेको छ। विशेष गरेर यो बालाचतुर्दसी मेला चाहिँ एकदम मजाले लाग्ने रहेछ। यो टेम्के डाँडामा चाहिँ यहाँबाट चाहिँ हिमालहरू पनि अति मजाले हामीले निहाल्न र अवलोकन गर्न सकिन्छ। अहिले चाहिँ केही बादल लागिरहेको छ वरिपरि। यसरी कतिपय चाहिँ बसिराख्नु भएको छ भने कतिपय चाहिँ पुरै फोटो खिच्ने, टिकटक बनाउने, नाच्ने पनि गरिराख्नु भएको छ दर्शकबिन। अब चाहिँ अहिले चाहिँ हामी मन्दिरतर्फ प्रवेश गरिरहेका छौँ। यहाँनिर चाहिँ पुरै भवनहरू पनि धेरै मात्रामा निर्माण भइरहेको रहेछ अहिले चाहिँ। यहाँनिर चाहिँ यो खाल्टामा चाहिँ यहाँनिर चाहिँ भ्यू टावर बन्ने भनेर चाहिँ पहिले यो खनिएको थियो। अहिले चाहिँ यो भवन बन्दै रहेछ। यो भ्यू टावरै बन्दैछ कि के बनेको भनेर चाहिँ थाहा भएन, जानकारी भएन। र पनि यहाँनिर चाहिँ तिन चारवटा भवनहरू निर्माण भइसकेको रहेछ। टेम्के डाँडा चाहिँ सधैँको भन्दा चाहिँ धेरै फरक चेन्ज भेटियो अहिले आएर चाहिँ देख्न पाइयो दर्शकबिन। यहाँनिर चाहिँ यो मन्दिरनेरि चाहिँ पुरै पूजा गर्ने मान्छेहरूको चाहिँ भ्रमै छ भने कतै यता चाहिँ गाडीहरूबाट आएर बाइकहरूबाट आएर चाहिँ पुरै यहाँनिर पार्किङहरू गरेर पनि राखेको हामीले चाहिँ मजाले देखिरहेका छौँ। हामी चाहिँ मन्दिरतर्फै प्रवेश गर्नेछौँ दर्शकबिन। के कस्तो रहेछ त भोजपुरको प्रसिद्ध एकमात्रै पुरानो धार्मिक स्थल टेम्के डाँडाको मन्दिर के कस्तो रहेछ त हामी भिजिट गर्नेछौँ। यहाँ चाहिँ दर्शकबिन 7-8 वर्षभन्दा अगाडि चाहिँ यो भ्यू टावर बन्ने भनेर चाहिँ यो फाउन्डेसन चाहिँ गरिएको थियो भने अहिले चाहिँ सुचारू गर्नु थालिएको रहेछ। भ्यू टावर चाहिँ करिब यो 2 तलाको भ्यू टावर चाहिँ निर्माण गरिसकिएको रहेछ। अब अहिले चाहिँ यो भ्यू टावर बनाउने काम चाहिँ निरन्तर रूपमा चाहिँ अघि बढिरहेको रहेछ। टेम्के डाँडामा आएर खुसी लाग्दो कुरा चाहिँ यी कुराहरू पनि देख्न पाइयो दर्शकबिन। यता चाहिँ पुरै भवनहरू पनि निर्माण भएको छ भने यता पनि पुरै भइरहेको छ। यी कुराहरूलाई देख्न पाउँदा र यो कुराहरूलाई अवलोकन गर्न पाउँदा चाहिँ एकदम खुसी लाग्ने कुरा हो। मानि पर्यटन क्षेत्र र पर्यटन क्षेत्रको केन्द्र मानिने, मुख्य केन्द्र मानिने टेम्के डाँडामा चाहिँ भ्यू टावर पनि बन्ने भयो भन्ने खुसी लागिरहेको छ दर्शकबिन। हामीले पछि आएर चाहिँ यो यहाँनिर यो टेम्के डाँडामा चाहिँ आएर हामीले यो भ्यू टावरमा चढेर चाहिँ हामीले भोजपुर र खोटाङतर्फको भूभागहरूलाई मजाले निहाल्न र अवलोकन गर्न सकिन्छ। साथै 800 भन्दा उच्च शिखर, 800 भन्दा माथिको हिमालहरूलाई पनि हामीले निहाल्न र अवलोकन गर्न सकिन्छ दर्शकबिन। यहाँनिरबाट चाहिँ मजालेसँग मन्दिरमा चाहिँ अलिक भिडमै रहेको छ। पूजा गरेर पुरै फुलहरू चढाएर चाहिँ पुरै फुलै फुल चढाएको छ भने मन्दिरको वरिपरि यो कम्पाउन्ड बारेको यो घेरा बार लगाइएको ठाउँमा चाहिँ पुरै यसरी ढुङ्गाहरू चढाउने प्रथा र चढाउने चलन पनि गरिएको रहेछ, सिस्टम रहेछ। यहाँ चाहिँ पुरै यो एउटा आस्था धर्म भन्छ नि हामी नेपालीहरूले मान्ने, यस्तो पनि रहेको छ। पुरै यहाँ चाहिँ भिडमै अति मजाले बालाचतुर्दसी मेला चाहिँ लागिरहेको छ दर्शकबिन। टेम्के डाँडामा चाहिँ यहाँनिर चाहिँ हामीले यस्तो यो काठको यस्तो यो फुल चढाउने पूजा गर्ने ठाउँ यो कुराहरूलाई नै हामीले निहाल्न र अवलोकन गर्न सकिने रहेछ दर्शकबिन। अहिले चाहिँ दर्शकबिन हामी चाहिँ टेम्केको चुचुरामा चाहिँ मन्दिरतर्फ प्रवेश गरिरहेका छौँ।
यहाँनिर चाहिँ पुरै पूजा गर्ने क्रम चाहिँ तीव्र गतिमा अघि बढिरहेको छ। आउने पूजा गर्ने क्रम चाहिँ एकदमसँगले यहाँ माथि चाहिँ बाजे चढेर यहाँ केही गरिराख्नु भएको रहेछ। मन्दिर चाहिँ यहाँ चाहिँ एकदम भोजपुरकै पुरानो टेम्के डाँडाको मन्दिर रहेको छ। यो चाहिँ विशेष गरेर बालाचतुर्दशीको बेली चाहिँ यहाँनिर चाहिँ धेरै लाग्ने गर्छ, भिडम्मै लाग्ने गर्छ।
अहिले व्यवस्था भइरहेको छ। पर यहाँ आएर
के गर्नुभएको तपाईँ? यो के गर्नुभएको? लड्नुहुन्न नि त?
लड्दिनँ म हजुर।
लड्नुहुन्न? लड्नुहुन्छ क्या त्यो?
यो मन्दिर पनि हामीले नै निर्माण गरेको, समिति अध्यक्षज्यूहरूसँग गरेको।
ए तपाईँहरूले हो?
यो पैसा यो काठले खाँदैन, मान्छेले खाँदाखेरि त हुन्छ नि त रक्सी, होइन त?
ठिक छ ठिक छ। रक्सीमा भन्दा अरू कुरामा चाहिँ तपाईँले सदुपयोग गरे चाहिँ राम्रो हुन्थ्यो होइन?
रक्सीमा भन्दा पनि अलिकति यसो खाजा नास्ताहरू होइन,
विशेष गरेर रक्सीमा चाहिँ नगर्नुहोस् होइन, अरू कुरामा गर्दा चाहिँ राम्रो हुन्छ।
पर पनि त्यसै भनेको नै छ केही छैन।
किनकि यो धार्मिक स्थल होइन त, पवित्र ठाउँ हो होइन। तपाईँले यो कुराहरूमा चढाएको चाहिँ त्यस्तो नगरे चाहिँ हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ।
हजुर यो फुल भनेको चाहिँ यो पैसा भनेको चन्दा भनेको तल बक्समा चन्दा राखेका छौँ हामीले है।
हजुर तल है
पर भिरमा पनि चन्दा उठाएछौँ। यो चन्दा भनेको चाहिँ हामीले कसरी गर्छौँ भनेदेखि यो चन्दा भनेको चाहिँ अब आमा समाज स्वास्थ्य शेर्पा सङ्घ महिला विकास अभियानहरू है, यसरी गरेर जम्मा गरेर चाहिँ हामीले कन्चन गरेर वडा कार्यालयदेखि लिएर होइन वडाबाट लिएर यसरी गरेर चाहिँ निर्माणहरू चाहिँ हामीले गर्दैछौँ।
परा देवी थान। हजुर निर्माणहरू गर्दै हुनुहुन्छ।
यो हामीले पहिला त यस्तो पनि थिएन, हामीले यसरी गरेर गरेको छौँ।
हजुर मलाई थाहा छ कि म पनि यहीँको बासिन्दा हो, धेरै होइन यहाँको बारेमा मलाई पनि नलेज छ, तपाईँहरूभन्दा अलिक कम होला होइन।
यो बासिन्दा हामी नै हो, यहीँ मुनि हो मेरो घर, मेरो यहाँ मजाउले हो, ट्याम्के मुनि पर्छ मजाउले।
हजुर त्यही भएर यस्तो कुन ठाउँ हो तपाईँको यहाँ घर? मजाउली हो यहाँ पनि। हजुर म चिन्छु, तपाईँको गाउँठाउँ पनि चिन्छु होइन।
हजुर
त्यही भएर यहाँ लड्नुहुन्छ कि भनेर मात्रै सोधेको होइन, अनर्थ चाहिँ नसोच्नु होला।
होइन लड्दिनँ म, यो पैसा टिप्ने जस्तो चिजमा लड्दैन कोही पनि।
हजुर हो ल ठिक छ, राम्रोसँग गर्नु है।
यो अहिले अध्यक्षज्यूहरू सचिवज्यूहरूले केही पनि भन्नु सक्नुहुन्न।
ल ल हुन्छ त, हस्।
यो पैसा भनेको त यो काठमा भनेको त्यतिकै कुहिएर जाने हो कि खियाएर, यो त गयो भने त यसो अब नास्ताहरू त पाउँछ, खाइन्छ है।
हो ठिक ठिक हो सही हो। तर
पैसा त गोजीमा त बोकेकै छ नि आफ्नो त।
हजुर हजुर
यसरी त यो एक राउन्ड चाहिँ हानेर हामी परेवा भिरतिर जाँदैछौँ हजुर।
ए हस् त। परेवा भिर चाहिँ योभन्दा केही परानिर यो होइन त, यो पल्लो डाँडा यो ढुङ्गा भएको ठाउँ।
यो पल्लो डाँडा हजुर। हजुर ढुङ्गा भएको त्यहाँ कुटी पनि छ हजुर।
हजुर पुरै कोटी छ है।
हजुर यो अहिले चाहिँ हाम्रो वडाको मान्छेहरू हो हजुर, हामी लडिँदैन
यसै छ उहाँले चाहिँ यहाँ भेटी पैसाहरूलाई चाहिँ चलाएको पैसालाई चाहिँ यहाँनिर खेरो जानुभन्दा चाहिँ यसको सदुपयोग गरौँ भन्ने सोच विचारको साथ चाहिँ उहाँले चाहिँ टिपिराख्नु भएको रहेछ। यो पनि सोच विचार चाहिँ ठिकै हो, तर उहाँको एउटा जाँड रक्सी खाने भन्ने चाहिँ अलिक गलत भयो होइन, त्यही मात्रै हो होइन, त्यो हो।
हजुर। म चाहिँ जाँड रक्सी खाने गलत हो, तर म जाँड रक्सी खाँदिनँ कि
तर यो चाहिँ उहाँले चाहिँ भन्नुभएको मात्रै रहेछ, उहाँले चाहिँ ठिक ठाउँमै सदुपयोग गर्छु भनिराख्नु भएको छ। खुसी लाग्यो।
होइन।
जस तपाईँहरू जतिका मान्छे हुनुपर्छ होइन, किन संरक्षण गर्नुपर्छ नि त।
यो भनेको एउटा हो कि होइन, सदुपयोग गरौँ। यो काठ कसले बोकेको?
यस्तो हो नि त, तपाईँ हाम्रो ठाउँ हो कि यो अब भोजपुर जिल्लाको होइन एकदम प्रसिद्ध पुरानो धार्मिक स्थल पनि रह्यो होइन हाम्रो यो, अनि पर्यटन क्षेत्रका लागि अति राम्रो उत्तम ठाउँ हो नि त होइन।
मैले बोकेको, मैले बोकेको काठमा मै चढ्नु नपाउनु भनेको त अलग कुरो हो।
तपाईँ हामीले चाहिँ यो जगेर्ना गर्नु पऱ्यो नि त। यो बारेमा राम्रो सन्देश चाहिँ हामीले आउने पर्यटनहरूलाई हामीसँग यहाँ आउने होइन, मठ मन्दिर आउनेहरूले चाहिँ राम्रो होइन आकर्षित बनाउन सक्नु पऱ्यो क्या तपाईँ हामीले। अझ यहाँ पर्यटन प्रवर्धन भित्राउनका लागि चाहिँ हो किन भन्नु त।
हजुर thank you, धन्यवाद।
म चाहिँ मन्दिर वरिपरि घुमिरहेको छु। घन्टी रहेछ पुरै, यहाँ त बजाउनै रहेन रहेछ दर्शकबिन। पूजा चाहिँ भिरम्मै भइरहेको छ। यहाँनिर चाहिँ पूजा यो झडक्कै गरिराख्नु भएको छ। वरिपरि चाहिँ यो ढुङ्गै ढुङ्गा लाएर चाहिँ पुरै गरेको छ। यहाँ चाहिँ कतिपय आउनुहुने अहिले चाहिँ घन्टीहरू बजाउँदै पूजा गर्दै पनि गइराख्नु भएको छ। मन्दिरलाई फेरो मार्दै फन्को मार्दै चाहिँ उहाँहरू चाहिँ आफ्नो गन्तव्यतर्फ फर्कनु पर्ने हुन्छ, त्यही भएर लागिराख्नु भएको छ। यहाँनिर चाहिँ पुरै पूजा गरिराख्नु भएको छ। यो भित्र चाहिँ हामीले मन्दिरभित्र चाहिँ पुरै यस्तो यो ढुङ्गाहरूलाई पुरै पूजा गर्ने, यो त्रिशूलहरू राख्ने र यहाँनिर चाहिँ पुरै यसरी पूजा गर्ने गरिएको रहेछ। यस्तो कुराहरू चाहिँ टक्कसँग यहाँनिर भेटी चढाउने पूजा गर्ने गरिएको छ। विशेष गरेर मन्दिर आएर घन्टी बजाएन भने मन्दिरको महत्त्वै हुँदैन रे नि त दर्शक पनि, त्यही भएर म पनि घन्टी बजाइरहेको छु है त। मन्दिरभित्र पूजा गर्ने ठाउँ चाहिँ दर्शकबिन यस्तो रहेको छ। त्रिशूल राखिएको छ, यसरी ढुङ्गालाई राखेर चाहिँ यसरी पुज्ने गरिएको छ। यहाँनिर चाहिँ तपाईँ हामीले चाहिँ आएर विशेष गरेर बालाचतुर्दशीको बेला चाहिँ यहाँनिर धेरै मात्रामा यहाँ मेला लाग्ने गर्छ। पूजाआजा गर्ने चलन गरिएको छ र यहाँनिर धेरै मात्रामा यहाँनिर आउने पनि गरिएको छ। दर्शकबिन, अहिले चाहिँ हामी टेम्के डाँडाको चुचुरामै आएर मन्दिरमा चाहिँ पूजा गरिसके पछाडि चाहिँ अब हामी चाहिँ यहाँ तल मेन बजार लाग्ने ठाउँ, दोकान होटलहरू चाहिँ यहाँ तल पाउँछ। त्यसको लागि चाहिँ हामी तल जानको लागि रेडी गरिरहेका छौँ। यो हामीले देखिरहेको दृश्य चाहिँ दर्शकबिन भोजपुर जिल्लाको दिल्पा अन्नपूर्ण रहेको छ भने यो नागी नै नागी देखेको चाहिँ भोजपुरकै चखेवा रहेको छ। दर्शकबिन, यहाँनिरबाट केही पारी बादल लागेको ठाउँहरू चाहिँ मयुङ, हाँसपोखरी, साउने डाँडाहरू रहेको छ। केही पारी हिमालको सिनहरू पनि केही आधा मात्र देखिरहेका छौँ। दर्शकबिन, अहिले चाहिँ पुरै बादल लागिसकेको छ। यहाँबाट चाहिँ हामीले आएर हिमालहरूलाई पनि मजाले अवलोकन गर्न सक्छौँ र निहाल्न सक्छौँ। दर्शकबिन, अहिले र यति बेलाको समयमा चाहिँ मुन्दुम पद्माकाको बाटोले गर्दाखेरि टेम्के डाँडा पनि एउटा पर्यटन क्षेत्रको मेन केन्द्र बनेको छ। यहाँनिर चाहिँ विशेष गरेर त्यो त छँदैछ, विशेष गरेर यहाँनिर भ्यू टावर पनि निर्माण भइरहेको छ। विगतको दिनको लागि चाहिँ पर्यटन प्रवर्धनको लागि चाहिँ अति बेस्ट र अति राम्रो ठाउँ बन्दैछ भोजपुरकै टेम्के डाँडा चाहिँ हामीले देखिरहेका छौँ, पुरै निर्माण हुँदै गरेको नि। यहाँबाट चाहिँ हामीले यहाँनिरदेखि चाहिँ हामीले टेम्के डाँडादेखि चाहिँ आइसके पछाडि हामीले 8000 भन्दा उचाइ माथिको हिमालहरूलाई चाहिँ हामीले 8वटा हिमालहरू चाहिँ यहाँनिर आएर मजाले निहाल्न र अवलोकन गर्न सक्छौँ। दर्शकबिन, यहाँबाट केही देखिरहेको यो तल देखिएको चाहिँ चखेवा भन्ज्याङ रहेको छ। अहिले चाहिँ हामी बाटोहरू मजाले निर्माण भएको रहेछ। गाडी मार्फत पनि यसरी यहाँसम्म चाहिँ टेम्के डाँडासम्म चाहिँ आएर हामीले यहाँनिर मेला लागेको बेला अब यस्तै देवधाम लागेकोले अब बालाचतुर्दशी भयो, यस्तै यस्तै बेला चाहिँ यस छेकमा चाहिँ आएर हामीले यहाँनिर मजाले भिजिट गर्न र पूजाआजा गरेर नै हामी फर्कन सक्ने रहेछौँ। मुन्दुमको बाटो चाहिँ यस्तै हुँदै यो तल चिन्डोको आकृति देखिरहेको छौँ हामीले। यस्तै हुँदै चाहिँ मुन्दुमको बाटो चाहिँ उँधो झरेको रहेछ। दर्शकबिन, अहिले चाहिँ टेम्के डाँडाको केही देवी पुज्ने ठाउँ र देवी पूजा गर्ने ठाउँ स्थानतर्फ चाहिँ प्रवेश गरिरहेका छौँ। दर्शकबिन, यहाँनिर चाहिँ पुरै पहाडै पहाड ढुङ्गै ढुङ्गाको शिला रहेको छ। यो माथि चाहिँ मेन आउनुहुनेको फोटो खिच्ने केन्द्र पनि राम्रो बनेको छ। यहाँबाट चाहिँ मजाले हिमालहरूको दृश्यलाई पनि क्याप्चर गरेर चाहिँ फोटो खिच्न सक्ने केन्द्र भएको कारणले बेस त्यहाँनिर चाहिँ फोटो खिच्ने केन्द्रै बनाउनु भएको छ। आउनुहुने जति सबैजनाले चाहिँ दर्शकबिन यस्तै हुँदै हामी चाहिँ लागिरहेका छौँ। यो ढुङ्गाकै ढुङ्गाको बाटो हुँदै सानो गोरेटो बाटो रहेको छ। देवी थानसम्म प्रवेश गर्नको लागि चाहिँ यस्तै हुँदै चाहिँ हामी गइरहेका छौँ। ढुङ्गाको अति धेरै मात्रामा शिला रहेको छ, लडिन्छ कि भन्ने लागिरहेको छ। यहाँनिर चाहिँ गुफा, यहाँ तपस्या गर्ने ठाउँ, यहाँनिर चाहिँ बस्ने गरिन्छ भन्ने पनि थियो। यो चाहिँ तपस्या गर्ने ठाउँ गुफा रहेको छ। दर्शकबिन, यहाँनिर चाहिँ फोटो खिचिराख्नु भएको पनि अति धेरै मात्रामा हामीले देखिरहेका छौँ। दर्शकबिन, अहिले चाहिँ अनि हामी प्रवेश गरिरहेका छौँ। यस्तै हुँदै यहाँनिर चाहिँ देवी पूजा गर्ने ठाउँ र पुज्ने ठाउँ रहेको छ। अति अप्ठ्यारो रहेको छ। यहाँबाट लडियो भने चाहिँ वान मिस्टेक गेम फिनिस भन्ने जस्तो हुन्छ। लडियो भने चाहिँ प्राय बाँचिँदैन होला दर्शकबिन। अति धेरै हाइट भिड रहेको छ यहाँनिर चाहिँ। यसरी देवी पूजा गर्ने गरिन्छ। यहाँनिर चाहिँ देवीको नाममा चाहिँ विशेष गरेर परेवाहरू लिएर उडाउने चलन र प्रचलन रहेको छ। परेवा पक्रेको कान्छ लड्छ नि त, यस्तो भिड छ। अह लडिन्छ, जेन जान्छ, जेनको माई मार्नु हुँदैन, यहाँबाट गयो भने त लडिन्छ यस्तो भिडमा पनि। यो कान्छाले चाहिँ परेवा पक्रेर परेवाको बच्चा उडाएको बच्चा लिएर आएको रहेछ। यस्तो डेन्जर ठाउँ छ दर्शकबिन। डर भन्ने चाहिँ नलाग्ने कै भाइलाई, अति सानो भाइ छ तर यस्तो भिडमा पसेर, यो भिडमा पसेर मुटै काम्ने भिड छ दर्शकबिन। यो भिडमा चाहिँ पसेर उसले चाहिँ परेवा पक्रेर ल्याइरहेको छ दर्शकबिन। आहा, यो चाहिँ खोटाङपट्टिको भूभागहरू रहेको छ दर्शकबिन। यहाँबाट चाहिँ हामीले खोटाङकै दिक्तेल बजारलाई पनि मजाले निहाल्न सकिने रहेछ। यस्तो भिडमा चाहिँ त्यो कान्छा गएर परेवाको बच्चा पक्रेर निस्किरहेको छ दर्शकबिन। यो चाहिँ देवी पूजा गर्ने ठाउँ रहेको छ।
कतिमा किनेको अरे कान्छा?
पैसा त रुपियाँ
कतिमा किनेको अरे?
हामीले
परेवाको बच्चा
200मा।
200मा हो र? यहीँ आएर किनिदिएको? यहीँ आएर किनिदिएको? लगेर के गर्ने, पाल्ने हो? ल ल, धेरै मजाले फैलाउनु ल।
च्यातेको पैसा
यहाँनिर चाहिँ यसरी कान्छाले परेवाको बच्चा पक्रेर लिएर चाहिँ यहाँनिर चाहिँ बेच्ने काम गर्दै रहेछ। त्यही भएर कान्छाहरू चाहिँ परेवा यस्तो भिरमा पनि जेनमाई मारेरै अठाउँदै रहेछ। यहाँनिर चाहिँ गुफामा चाहिँ यहाँ तपस्या गर्ने ठाउँ रहेको छ। यो ढुङ्गामा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ वडा।
तल भेटिन्छ।
ओ कान्छा लड्छ, नजाऊ, अप्ठ्यारो छ, लडिँदैन,
दाजु लडिँदैन नि त्यो भिड के हो र?
लड्छ है। घर कहाँ हो?
घर कहाँ?
बिस्तारै जाऊ, बिस्तारै लड्छ। यस्तो भिरमा नि यो कान्छाहरू है पुरै गइदिइरहेछ दर्शकबिन।
घर चाहिँ नपुग्ला भरे फेरि।
यस्तो छ, यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन। यो भाइहरू चाहिँ यस्तो भिडमा पनि यसरी परेवा पक्रिनुको लागि चाहिँ गइरहेको छ। यहाँ चाहिँ देवीको नाममा विशेष गरेर परेवा चढाउने प्रचलन रहेको छ। त्यही भएर यो भाइहरू चाहिँ परेवाको लागि चाहिँ यस्तो भिडमा पनि यस्तो शिलामा पनि गइरहेको छ दर्शकबिन, आफ्नो ज्यानको माया मारेर। यता पनि देख्न सक्नुहुन्छ धेरैजना भाइहरू रहेको छ यहाँनिर चाहिँ। दर्शकबिन यहाँनिर आएर चाहिँ हामीले धामी झाँक्री पनि आएर चिन्ता बस्दै गरेको चाहिँ दृश्यहरूलाई पनि हामीले निहाल्न सक्छौँ र अवलोकन गर्न सक्छौँ। यहाँनिर चाहिँ पुरै चिन्ता बसिराख्नु भएको रहेछ। हामी चाहिँ चिन्ता बसेको तर्फ चाहिँ गइरहेका छौँ दर्शकबिन। अहिले चाहिँ पुरै वरिपरि चाहिँ यसरी घेरा लाएर चाहिँ उहाँहरूले चाहिँ यहाँनिर चाहिँ चिन्ता बसेको चाहिँ हेरिराख्नु भएको छ दर्शकबिन। टेम्केमा आएर चाहिँ यी कुरालाई पनि हामीले अवलोकन गर्न सकिन्छ र हेर्न सकिन्छ दर्शक। चाहिँ ढोग रहेछ। अहिले चाहिँ दर्शकबिन पुरै हावा चलिरहेको छ अनि हामी चाहिँ केही तल होटलहरू भएको ठाउँतर्फ चाहिँ गइरहेका छौँ। मन्दिरतर्फबाट चाहिँ हाम्रो यात्रालाई केही अगाडि बढाइरहेका छौँ। अहिले चाहिँ मुन्दुमको बाटो हुँदै हामी चाहिँ यहाँ तल यहाँ तलनिर होटलहरू राख्ने गरिएको छ। त्यो ठाउँसम्म चाहिँ हामी प्रवेश गरिरहेका छौँ। त्यहाँनिर वरिपरि के कस्तो रहेछ, मुन्दुमको बाटो पनि कस्तो रहेछ, यसलाई पनि निहाल्ने छौँ र त्यहाँ तलको केही भिडहरूलाई पनि निहाल्ने छौँ र अवलोकन गर्नेछौँ। मुन्दुमको बाटो हुँदै झरेर यहाँ तल बजार लाग्ने ठाउँ, मेन बजार माथि पूजाआजा गर्ने ठाउँ छ भने यहाँ तल मेन बजार लाग्ने ठाउँसम्म चाहिँ प्रवेश गरिसकेका छौँ। यहाँनिर चाहिँ भिडम्मै देख्न सक्छौँ। कतिपय चाहिँ मन्दिरतर्फ गइरहेको भने कतिपय चाहिँ आफ्नै गन्तव्यतर्फ घरतर्फ फर्किरहेको नै हामीले देखिरहेका छौँ। यहाँनिर भिडम्मै यता त्यता कपडा पसलहरू पनि अनि यहाँनिर होटल व्यवसाय पनि निकै चम्केको र निकै मजाले भिडम्मै लागिरहेको पनि हामीले देखिरहेका छौँ। छेउमै गएर पनि अवलोकन गर्नेछौँ। दर्शकबिन, हामीले विशेष गरेर टेम्के डाँडामा आएर टेम्के डाँडामा पूजाहरू गरिसके पछाडि चाहिँ हामीले खाजा नास्ता खानका लागि चाहिँ यहाँनिर केही किन्नका लागि चाहिँ हामीले यहाँ तल झर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ बजार लाग्छ, त्यहाँसम्म चाहिँ हामी प्रवेश गरिसकेका छौँ। यहाँनिर चाहिँ यो बजारभन्दा केही तल्लोपट्टि चाहिँ हामीले चिन्डोको आकृति पनि अति मजाले निर्माण गरेको पनि हामीले देख्न सकिने रहेछ, अवलोकन गर्न सकिने रहेछ। दर्शकबिन, मुन्दुमको बाटो हुँदै जाने बाटो रहेको छ। यहाँनिर चाहिँ चिन्डोको अति मजाले चिन्डोको आकृति पनि निर्माण पोखरीको रूपमा चाहिँ निर्माण गरिएको रहेछ। बनाइदिनुहोस् न तिन ठाउँ।
होइन, खै ल्याउनु त प्लेटमै खाऊँ न, प्लेटमै खाऊँ है।
फास्ट गरिदिनु न। खाजा चाहिँ हामी चाउमिन खाइरहेको छौँ टेम्केमा आएर चाहिँ। अहिले चाहिँ दर्शकबिन पुरै भाइले पनि रेडी गरिरहेको छ खाजा होइन। अब खानुपर्ने हुन्छ अनि आफ्नै गन्तव्यतर्फ फर्किनु पर्ने हुन्छ। दर्शकबिन हुन्छ,
खोइ मलाई पनि
खाइदिउँ खाइदिउँ खाइदिउँ।
गुनुहरू त के हो, ढ्याङ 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 लडाइदियो त हौ।
अरे कहाँ
अनि कहिले पनि उसले के अरे यो खेल्ने मान्छेले जित्दैन क्या डाइस। यो अनलिमिटेडमा खेल्नुपर्छ धेरै धेरै राखेर।
कता फर्केको तिमीहरू? कता फर्केको? म यहीँ बसेँ आइज ल। म यहीँ हुन्छु, म यहीँ हुन्छु, म यहीँ हुन्छु र त म यहीँ बस्छु के।
दर्शकबिन, हामीले चाहिँ विशेष गरेर टेम्के मेला यो बाला चतुर्दशीको बेला यस्तै देउदामहरू लाग्ने समय सिजनमा चाहिँ हामी यो ठाउँमा आएर चाहिँ मन्दिरमा आएर चाहिँ पूजाआजा गरेर अनि यहाँबाट देखिने भ्यूहरूलाई अवलोकन गरेर दृश्यहरूलाई चाहिँ अवलोकन गरेर निहालेर चाहिँ हामी चाहिँ अहिले चाहिँ यो बजार लाग्ने ठाउँ, यो मेला लाग्ने ठाउँमा चाहिँ हामी प्रवेश गरिसकेर पनि अहिले चाहिँ हामी खाजा खाइसकेका छौँ र अहिले चाहिँ हाम्रो अब गन्तव्यतिर फर्कने समय पनि टाइम पनि भइसकिसकेको छ। यहाँ चाहिँ हामीले सबै प्रकारको बजार यहाँनिर चाहिँ सामानहरू चाहिँ पाउन सकिने रहेछ। विशेष गरेर दर्शकबिन, यहाँ चाहिँ कपडादेखि लिएर अन्य कुराहरू धेरै प्रकारका कुराहरू चाहिँ यहाँनिर हामीले आएर किन्नका लागि चाहिँ हामीले पाउन सकिने रहेछ। एकदम व्यवस्थित तरिकाले एकदम मजाले लाग्ने गर्दै रहेछ टेम्केमा मेला चाहिँ बाला चतुर्दशीको बेलामा चाहिँ। दर्शकबिन, म पनि यो बाला चतुर्दशीको बेला चाहिँ म आएको थिएन, अन्य अरू समयमा चाहिँ म धेरै खेप नै धेरैचोटि नै म आएर यो ठाउँमा आएर चाहिँ म घुमेर जाने चाहिँ गरेको थिएँ नै। विशेष म आज चाहिँ बाला चतुर्दशीको समय र छेक सिजन बनाएर चाहिँ म दर्शकबिन अझ चाहिँ म यहाँनिर उपस्थित हुँदा चाहिँ विशेष गरेर यहाँनिर अन्य सबै प्रकारका सामग्रीहरू र यहाँनिर धेरै पर्यटनहरूको पनि भिडभाडहरू र अनि यहाँनिर मन्दिर मठ मन्दिरमा पूजा आजा गर्नका लागि आउनुहुने दर्शनार्थीहरूको पनि धेरै भिडमै देखेँ, खुसी लाग्यो। जस भोजपुरको यो पुरानो प्रसिद्ध गन्तव्य टेम्के डाँडामा आएर यो महल यो भिड देख्न पाउँदा चाहिँ अति खुसी लागिरहेको छ। दर्शकबिन, मलाई चाहिँ तपाईँहरू पनि यति आउन चाहनुहुन्छ भने मुन्दुम पथमार्गको बाटो हुँदै यात्रा गर्दै तपाईँहरू यो टेम्केसम्म आएर चाहिँ तपाईँहरूले यो ठाउँबाट देखिने दृश्यहरूलाई र यहाँबाट क्याप्चर गर्न सक्ने दृश्यहरूलाई क्याप्चर गरेर मनोरञ्जन लिएर चाहिँ तपाईँहरू पनि यो ठाउँबाट जस देखिने दृश्यहरूलाई मजाले निहालेर हजुरहरू पनि जान सक्नुहुन्छ। अझै अहिले यो समय, यो बाला चतुर्दशी, यो मेला लाग्ने समय र यो छेकमा आउनुभयो भने चाहिँ अझै रमाइलो हुने रहेछ। भर्खरै मात्र पनि यहाँनिर टेम्केमा चाहिँ करिब 7-8 वर्ष अगाडि चाहिँ भ्यू टावर निर्माणको लागि चाहिँ फाउन्डेसन खनिएको थियो भने अहिले चाहिँ निर्माण भइरहेको रहेछ। करिब दुई तला चाहिँ निर्माण गरिसकिएको छ। त्योभन्दा माथिको काम र त्योभन्दा माथिको कामको चरणहरूलाई पनि एकदम अघि बढाउने काम चाहिँ तीव्र गतिमा भइरहेको रहेछ। धेरैवटा सामग्रीहरू पनि देखियो। यो ठाउँ पर्यटन प्रवर्धनको लागि अति बेस्ट ठाउँ बन्नेछ। यो ठाउँबाट विशेष गरेर भोजपुर र खोटाङको भूभागहरूलाई हामीले मजाले निहाल्न सक्छौँ टेम्केबाट चाहिँ भने। अनि हिमाल त छँदैछ, वरिपरिको दृश्यहरू अति मजाले निहाल्न सक्छौँ। दर्शकबिन, हजुरहरू पनि आउन चाहनुहुन्छ भने यस्तै समय पारेर यो सिजन पारेर चाहिँ आउनुभयो भने चाहिँ अति रमाइलो फिल हुनेछ। दर्शकबिन, अहिले चाहिँ हामी फर्किरहेको छौँ आफ्नो गन्तव्यतर्फ। अब चाहिँ हामी खाजा नास्ताहरू लिइसकेर चाहिँ हामी चाहिँ आफ्नै गन्तव्यतर्फ चाहिँ हाम्रो यात्रालाई चाहिँ अगाडि बढाइरहेका छौँ। यहाँनिर चाहिँ पुरै गुराँस घारी नै घारी रहेछ, गुराँस अति धेरै मात्रामा पाइने रहेछ। यहाँनिर चाहिँ यतापट्ट चाहिँ गुराँस चाहिँ बबाल छ। यस्तै हुँदै हामी यो गोरेटो बाटो हुँदै चाहिँ अब हाम्रो यात्रालाई कन्टिन्यू रूपमा चाहिँ आफ्नै गन्तव्यतर्फ मोडिरहेका छौँ। दर्शकबिन, आजको यो बाला चतुर्दशीमा टेम्के डाँडामा लागेको बाला चतुर्दशीको मेला चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। साथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। फेरि फेरि पनि हजुरहरू सामु चाहिँ म यस्तै भिडियो ल्याउने कोसिस गर्दै ल्याउँदै चाहिँ म उपस्थित हुनेछु।